भनेर भनेदेखि ल ट्रान्जिसनका कुराहरू गर्दै थियौँ भाइ बहिनी। ट्रान्जिसनमा हामी के कुरा गरेका थियौँ भन्दा spectral line different different series limit, जस्तै 1 by lambda equals to के थियो अरे भाइ बहिनी हाम्रो 1 by lambda equals to अब आर जेड स्क्वायर त हाइड्रोजन एटमको spectra, spectra of hydrogen atom, hydrogen एटमको spectra भएको भएर त्यसमा अब जेड लिइराख्नु परेन, जेड 1 भइदियो अनि R 1 by n1 square 1 by n1 square minus 1 by 1 by n1 square minus 1 by n2 square हुन्थ्यो होइन भाइ बहिनीहरू। यो हुन्छ भनिसकेपछि अब यसकै बेसिसमा n2 भनेको बाट n1 मा है, n2 बाट भाइ बहिनीहरू यसबाट n2 बाट कुनमा भाइ बहिनीहरू कुनमा आउनु पर्यो, n1 मा आउनु पर्यो। त्यो अनुसारका ट्रान्जिसन डिफ्रेन्ट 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 वेभलेन्थको केसले हामी ट्रान्जिसनलाई हेर्दै थियौँ। सुनिरहेको छु नि मलाई? डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्जिसन थ्रु हेर्दै थियौँ भनेपछि अब कुरा के आउँछ भनेपछि यसरी बुझ्नु पर्यो कि भाइ बहिनीहरू सुन है त। अब बाटमा यो बाट यसमा भनिसकेपछि सुन न, यसकै आधारमा फर्स्ट हाम्रो के थियो त लाइमन, बाल्मर, लाइमन सिरिज यस्तो हो नि भाइ के तिमीलाई यहाँ फिगरमै देखाउने हो भने सुन न, यस्तो हुन्छ हेर त, पहिला यो पनि बुझ त। यो N1 हेर है, यहाँ ध्यान देऊ है भाइ बहिनीहरू, N1 यो N1 यहाँ इनर्जी कति छ -13.6 इलेक्ट्रोन भोल्ट। यहाँ आउने इलेक्ट्रोनको इनर्जी कति छ -13.6 इलेक्ट्रोन भोल्ट। त्यसपछि N2 मा अलि धेरै नै ग्याप छ है भाइ बहिनी N1 र N2 सम्मको। यो N2 भाइ बहिनीहरू N2 छ अनि फेरि N3 अलि ग्यापिङ कम हुँदै गएको छ है हेर। भनेको यसमा त फर्स्टमा 13.6 माइनस 3.5 भन्दा त झन्डै 10.2। अझ मैले एब्जर्प्सन इमिसनमा पनि सिकाउँछु होइन। N2 N3 N1 N2 N3 भाइ बहिनीहरू N4 अझै घट्दै गएर यो डिफ्रेन्स एकदमै कम भइरहेछ। N4 यो मैले बनाएको फिगर पनि हेर नि, योबाट यसको फर्स्टदेखि सेकेन्डको ग्यापिङ अलि बढी छ, सेकेन्डबाट थर्डको ग्यापिङ अझै घट्यो, अझै घट्यो, हुँदा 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 अझै घट्दै गएर N4 N5 भाइ बहिनी N5 अनि N अझै ग्यापिङ घट्यो, N6 अझै ग्यापिङ घटिरहेको छ है भाइ बहिनी, N6 N7 यसरी इन्फिनिटीसम्म हुँदा अब सुन डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्जिसन अनुसार यहाँ ध्यान देऊ न भाइ बहिनी, यहाँ मलाई ध्यान देऊ त पहिला यसमा खोइ त यस नो ए सर शङ्कर भने खै छैन नि होइन। ल इनर्जी आएन नि इनर्जी, ल बुस्ट बुस्ट किनिदिउँ बुस्ट। ल अब सुन यस्तो भइदियो, यहाँनिर डिफ्रेन्ट ट्रान्जिसन हेर्नु छ हामीले। डिफ्रेन्ट ट्रान्जिसनमा कुनमा आउनु पर्यो, लाइमनमा कुनमा आउनु पर्यो। ल लाइमन सिरिज भन्दाखेरि भाइ पनि लाइमन सिरिजमा के हुनु पर्यो भन्दा ट्रान्जिसन कुनमा N1 चाहिँ 1मा कुनबाट N2 कुनबाट N2 2बाट के अरे 2बाट अथवा 3बाट N1मा 4बाट N1मा भनेपछि यसरी हुँदै जानु पर्यो क्या। यसरी N1मा N1मा है हो N1मा ए बाबा होइन क्या N2 यस्तो नझुक्याउ न, त्यत्रो सिकाएको छु मैले। N1मा फ्रम N2 यो आउनु पर्यो। अब सुन केटाकेटी हो, त्यसो भए N1मा यसमा आउनु पर्यो भनेपछि ल्याएर यसको बनाउ न। ल यहाँ आयो एउटा यो भयो, फेरि यहाँबाट पनि आयो केटाकेटी अर्को इमिसन लाइन, फेरि अर्को इमिसन लाइन यहाँबाट पनि भयो केटाकेटी लाइमनमा हेर है, यो यहाँनिर आयो। त्यसपछि यहाँबाट पनि फेरि आयो केटाकेटी यहीँ आयो, फेरि यहाँबाट पनि ठ्याक्कै आयो केटाकेटी हो, अनि त्यसो भए यहाँबाट पनि आयो भनेपछि यो लाइमन सिरिजमा यो भयो। ओके भाइ बहिनीहरू, यी चाहिँ के का भए my dear students? Lyman सिरिजमा, लाइमन सिरिजमा आउनु पर्यो। 1मा फ्रम 2, फ्रम 3, फ्रम 4 है, 5 यसरी आउनु पर्यो भनिसकेपछि ल यसमा यसरी बुझ्दै जाऊ त, ल यसरी बुझ्दै जाऊ कि यसमा भनेपछि अब यो के हुने भयो भन्दा भाइ बहिनीहरू यसको केसमा पहिला यो बुझ नि, N1 मा आउने फ्रम 2 बाट, फ्रम 3 बाट, फ्रम 4 बाट यसरी। अनि यसको पनि के हुन्छ भन्दा जुन सुन न, यो कुनमा लाई गर्छ, पहिला कुनमा लाई गर्छ भन त। Lyman series lies in Lyman series, यसबाट जुन आउँछ नि वेभहरू त्यो युभी रिजनमा पर्छ, युभी अल्ट्राभायोलेट रिजनमा पर्छ। हेर भनेपछि त सबसे बढी इनर्जी हुने भयो के लाइमनमा आउँदा। ल फेरि गरिदिने होइन, मोडर्न फिजिक्सको फेरि रिभाइज हुन्छ, चिन्ता नगर। सबै युभी रिजनमा आउँछ, मैले टाइम दिएर बोलाउँछु। युभी रिजनमा आउँछ, एकदमै ध्यान देऊ त, सुन त मेरो कुरा पहिला। अनि यसको सुन न, N2बाट फर्स्ट मेम्बरमा, फर्स्ट भाइ बहिनी फर्स्ट मेम्बरमा के हुने भयो भन? फर्स्ट मेम्बरमा, फर्स्ट मेम्बरको लागि आउन त N1 1मा आउनु पर्यो, मा कुनबाट? N2 2बाट, 2बाट 1मा आउँदा, 2बाट 1मा आउँदा भाइ बहिनी 2बाट 1मा आउँदा यो फर्स्ट मेम्बर भयो। फर्स्ट मेम्बर भाइ बहिनी यो मेम्बरमा लार्जेस्ट वेभलेन्थ हुन्छ कि सर्टेस्ट वेभलेन्थ, यति मलाई भन त। लार्जेस्ट वेभलेन्थ हुन्छ, लार्जेस्ट वेभलेन्थ हुन्छ कि सर्टेस्ट वेभलेन्थ हुन्छ? सर्टेस्ट वेभलेन्थ। यसरी बुझ्ने है। तिम्रो पहिला इनर्जीको केसलाई यसरी बुझ त। यो ग्राउन्ड फ्लोरमा तिम्रो आफ्नो घर बुझ के, घरको पहिलो ground floor, first floor, second floor, third floor, fifth floor, sixth floor, seventh, ल सात तले घर बुझ त एकैछिन। सात तले घर छ, सात तले घरको तिमीलाई सेकेन्ड फ्लोरबाट फर्स्टमा आउँदा धेरै इनर्जी लाग्छ कि धेरै यसमा इनर्जी चाहिन्छ कि सेकेन्डबाट, सुन त, सेकेन्डबाट फर्स्टमा आउँदा धेरै इनर्जी चाहिन्छ कि थर्डबाट सेकेन्डमा आउँदा धेरै इनर्जी चाहिन्छ कि फोर्थबाट फर्स्टमा? यसरी बुझ है। सेकेन्डबाट फर्स्ट ग्राउन्ड आउनु चाहिँ ग्राउन्डमै आउनु छ। लाइमन भनेपछि सबै कहाँ आउनु छ? लाइमन भनेपछि सबै ग्राउन्डमै आउनु छ, ग्राउन्डमै आउनु छ। तर फर्स्ट सेकेन्डबाट ग्राउन्डमा आउँदाखेरि बढी इनर्जी चाहिएला कि थर्डबाट फर्स्टमा आउँदा बढी इनर्जी चाहिएला कि फोर्थ चौथो तलाबाट आउँदा इनर्जी चाहिएला कि भनेपछि पाँचौँ तलाबाट आउँदा धेरै इनर्जी चाहिएला कि कुनबाट आउँदा धेरै इनर्जी चाहिएला? भनेपछि ए बाबा सातौँ तलाबाट आउँदा त खत्राङ खुत्रुङ लखतरानै भइन्छ नि त इनर्जी गएर होइन, पहिलो तलाबाट त कुदेर आउला। भनेपछि त्यसमै अब जति टाढाबाट आउनु पर्यो, जति टाढाबाट आउनु पर्यो, आउने स्टेसन एउटै हो, मतलब बस पार्क एउटै छ, भनेको ग्राउन्ड फ्लोर आउने भुइँ तलामै आउनु छ, भुइँ तलामै आउनु छ। सातौँ तलाबाट आउँदा धेरै इनर्जी जान्छ कि पाँचौँ तलाबाट? ल यति भन त, सातौँ तलाबाट आउँदा धेरै इनर्जी जाला कि पाँचौँ तलाबाट? सातौँ तला। त्यस भए हो भनेको त्यस भए अब हेर, सेकेन्डबाट वानमा आउँदा धेरै इनर्जी, इनर्जीसँग फ्रिक्वेन्सी रिलेट गर क्या, इनर्जीसँग फ्रिक्वेन्सी, इनर्जी इक्वल्स टु HF हो नि भाइ बहिनीहरू। त्यही भएर यस्तो भयो, यहाँ चाहिँ सर्ट फ्रिक्वेन्सी इनर्जी सबसे कम, इनर्जी सबसे कम मतलब फ्रिक्वेन्सी मिनिमम तर वेभलेन्थ म्याक्सिमम। यस, यति बुझौ। यसलाई लङ्गेस्ट वेभलेन्थ भन्छौ कि फर्स्ट मेम्बरलाई सर्टेस्ट वेभलेन्थ? यति भन त, फर्स्ट मेम्बरलाई सर्टेस्ट वेभलेन्थ भन्छौ कि लङ्गेस्ट वेभलेन्थ? बुझेर लेख है, बुझेर नबुझेर ह्यान्ड रेज गरेर केही छैन। भनेपछि यसलाई हामी लङ्गेस्ट वेभलेन्थ, यो फर्स्ट मेम्बर भनेको longest wavelength lambda, longest wavelength भए longest wavelength, shortest frequency, smallest longest wavelength है। भनेपछि वेभलेन्थ लङ्गेस्ट भनेको lambda maximum, frequency minimum, frequency और इनर्जी चाहिँ मिनिमम, इनर्जी मिनिमम है, फ्रिक्वेन्सी और इनर्जी मिनिमम।
त्यस्तै यसको के आउने भयो त अब 1 by lambda is equals to first मेम्बरमा lambda 1 equals to 1 by हेर न भाइ बहिनी आर हेर है, आर 1 बाई आउनु पर्यो कुनमा, आउनु पर्यो कुनमा, 1मा, 1 स्क्वायर त के लेख्नु माइनस 1 बाई कुनबाट, 2बाट, 2 को स्क्वायर 4। यसो गर्दा यहाँ क्या हेर त आर अनि यसमा 4 माइनस 1 3 बाई 4 भयो भाइ बहिनी, 3 बाई 4 भएको बुझ्यौ नि। त्यसपछि ल्याम्डा 1 इक्वल्स टु कति भयो त longest wavelength lambda 1 equals to lambda 1 4 by 3, 4 by 3 R भएको बुझ्यौ my dear students? बुझेको बुझेन यति भन्दै मलाई यहाँ मेट्ने ठाउँमा लेखिएछ, ल त होस्, लाई मेटाइदिएँ मैले। अब यसमा हेर त यहाँ के भयो भाइ बहिनीहरू, यहाँ ध्यान देऊ त। अनि त्यसमा यहाँबाट ल्याम्डा 1 के भयो my dear students, lambda 1 equals to के भयो भन 4 बाई 3 आर यसरी भयो। यो चाहिँ लङ्गेस्ट वेभलेन्थ, लङ्गेस्ट वेभलेन्थ। अब लङ्गेस्ट वेभलेन्थ यो भयो। त्यसरी नै फेरि सेकेन्ड मेम्बर, सेकेन्ड मेम्बर भने पनि के भयो त लाइमनको सेकेन्ड मेम्बरमा, लाइमनको सेकेन्ड मेम्बर, यो त फर्स्ट मेम्बर, अनि सेकेन्ड मेम्बरमा भन्देऊ त भाइ बहिनीहरू, लाइमनको सेकेन्ड मेम्बरमा एन वान त वानमै आउनु पर्यो मा फ्रम कहाँबाट एन टू भाइ बहिनीहरू कुनबाट थ्रीबाट, थ्रीबाट वानमा आउनेलाई सेकेन्ड मेम्बर भन्ने, थ्रीबाट है। ल अब त्यसपछि यति भइसकेपछि अहिले देखाउँला नि स्लाइड है, आउन चाहिँ वानमै आउनु पर्यो। अब यसमा हो वानमै आउनु पर्यो। अब यस्तो हुने भयो है, आउनु पर्यो हो। अब फर्स्टबाट आउँदा भन्दा त अलि बढी इनर्जी, आफै सोच न, पहिलो तलबाट ग्राउन्डमा आउँदा धेरै इनर्जी, त्यो युभी रिजनमा फल हुन्छ लाइमन सिरिज भन्नुभएको हो, सबै युभी रिजनमा, यी सबै युभी रिजन हो न, अब एउटा रेन्ज हुने भए त्यसमा पनि अब टपबाट आउनेको सबभन्दा बढी इनर्जी, यहाँबाट आउनेको अलि कम इनर्जी, यसले अझै कम, यसले अझै कम, अझै कम, अझै कम हुँदै जाने भयो कि इनर्जीको कुरा। अनि इनर्जीलाई फ्रिक्वेन्सीसँग रिलेट गर है। यस ल गुड, सेकेन्ड अनुले ठिक भन्दैछौ, ठिक। अब यसको पनि गर्न के सक्यौ त 1 by lambda 2 equals to भाइ बहिनीहरू आर, अनि 1 बाई एन वान स्क्वायर त वानै लेखे भइहाल्यो, किन अपन वान स्क्वायर लेख्ने, अपन 1 बाई 9 गरेँ मैले भाइ बहिनीहरू, 9 माइनस 8, 8 के भयो त 8 आर बाई 9 छ। त्यसपछि lambda 2 equals to, lambda 2 equals to के भयो त 9 बाई 8 आर यो भयो। त्यसरी सिरिज लिमिट, अब डट डट गर्दै जाँदा सिरिज लिमिट है भाइ बहिनी, सिरिज लिमिट भनेको तिमीहरूले सुट्ट मलाई भनिदेऊ त, एकदम अरूले नसुन्ने गरी सिरिज लिमिट भनिदेऊ त के हो? सिरिज लिमिट भनेको के हो भन त? आउनु पर्यो कहाँ? आउनु पर्यो वानमा, कहाँदेखि? इन्फिनिटीबाट। भनेपछि आउनु पर्यो एन वान कुनमा? वानमा। एन टू फ्रम कहाँदेखि? एन टू इन्फिनिटीदेखि, इन्फिनिटीदेखि वानमा आउनु पर्यो क्या भाइ बहिनीहरू। ए भाइ बहिनी, अनि यसलाई भन त लार्जेस्ट फ्रिक्वेन्सी भन्ने कि सर्टेस्टमा स्मलेस्ट फ्रिक्वेन्सी? वेभलेन्थ त फ्रिक्वेन्सी त सबसे बढी भयो नि हो, largest frequency, largest highest frequency, frequency कति? हाइएस्ट फ्रिक्वेन्सी हो नि, highest frequency and shortest lambda. भाइ बहिनी यो बुझ है, यो बुझिरहेको छ नि मैले भनेको यो सर्टेस्ट वेभलेन्थ भनेपछि। अब सुन, यसमा पनि के आयो त सिरिज लिमिट भन्दा 1 बाई, अब 1 by lambda equals to 1 यसमा आर 1 माइनस 1 बाई अब इन्फिनिटीको स्क्वायर भने त के नै भएर इन्फिनिटीको square infinity 0 simply are भयो 1 by lambda, or lambda equals to के आयो त series limit lambda equals to 1 by R भयो। ओके भाइ बहिनीहरू, यति चाहिँ लाइमनमा जान। यस यति जान्नु पर्यो, यति जानेपछि कन्फ्युजन रहँदैन। अब भन एनिस।
सर, यो फ्रिक्वेन्सी हाइएस्ट र सर्टेस्ट वेभलेन्थमा बुझिन, एकचोटि बुझाइदिनु न।
एकांश, तिमीलाई मैले भने नि, तिमी तिम्रो सातौं तलाबाट, मैले भने नि सातौं तलाबाट ग्राउन्ड फ्लोरमा आउँदा तिमीलाई धेरै इनर्जी रिलिज गर्ने भयो कि सेकेन्ड फ्लोरबाट फर्स्टमा आउँदा? यति सोच त। ल मलाई भनिदेऊ त, सातौं तलाबाट ग्राउन्डमा आउँदा तिम्रो धेरै इनर्जी लखतरान हुन्छौ कि सेकेन्ड फ्लोरबाट ग्राउन्डमा आउँदा? खै त सोध्छ नि, हराउँछ केटो। सातौं तलाबाट आउँदा इनर्जी लखतरान हुन्छौ कि सेकेन्ड तलाबाट? यति मलाई भन।
सातौँ तल्लाबाट।
हो भनेपछि अनि हाइएस्ट इनर्जी लेभलबाट ग्राउन्डमा आउँदा धेरै इनर्जी जाने भयो कि यो सेकेन्डबाट ग्राउन्डमा आउँदा, फर्स्टमा आउँदा?
माथिबाट आउँदा, सातौँबाट।
हो, इनर्जी भनेको फ्रिक्वेन्सी हो कि होइन? हो।
हजुर।
अनि फ्रिक्वेन्सी बढी हुने ठाउँमा वेभलेन्थ के हुने भयो?
घट्ने भयो।
सिम्पल छ त, एकदमै सजिलो छ त। ल हुन्छ, अब सुरु गरौँ है त।
बुझेँ सर, बुझेँ ल।
अब यहाँनिर
सर, त्यो रेडियस चाहिँ directly proportional to n square हुन्छ, अनि एन बढ्दै जाँदाखेरि त्यो डिस्टेन्स कसरी कम हुँदै गएको छ, त्यो अलि बुझाइदिनु न।
कस्तो रे?
त्यो radius directly proportional to n square हुन्छ नि, अनि त्यो सेल बढ्दै जाँदाखेरि त्यो सेल
अनि यो रेडियसको डायग्राम हो र कान्छा यो?
होइन भनेपछि त्यो डिस्टेन्स नै त डिस्टेन्स भन्दा अब त्यससँग रिलेट गर्न मिल्दैन सर?
इनर्जी सुन, ग्राउन्ड स्टेटमा energy -13.6 electron volt, यस।
Yes sir.
फर्स्टमा पुग्दा -3.51 इलेक्ट्रोन भोल्ट हो। अनि यो दुईटाको ग्यापिङ झन्नै कति छ?
हजुर हजुर। ए
10.2 इलेक्ट्रोन भोल्टको ग्यापिङ छ कि छैन?
हजुर बुझेँ सर, त्यो इनर्जीको ग्यापिङ हो।
इनर्जीको ग्यापिङ है त, इनर्जी ब्यान्ड डायग्राम हो नि।
हजुर हस् sir.
अनि यो Gapping कति आउँछ ल? यसपछि यो -1.51 हो कि होइन इलेक्ट्रोन भोल्ट?
Yes sir.
अनि यो ग्यापिङ त कति भयो? लगभग 3 1 गर्दा ल एप्रोक्स 2 इलेक्ट्रोन भोल्टको लेभलमा छ कि छैन? छ
Yes sir.
हो। अनि यो कति आउँछ? यो भनेको ल -0.87 इलेक्ट्रोन भोल्ट चाहिँ आयो। यो ग्यापिङ भनेको झन्डै 0.7 इलेक्ट्रोन भोल्टको लेभलमा छ कि छैन? हेर त, यस्तो के पाटनको कृष्ण मन्दिर देखाएको छौ तिमीले?
Yes sir. हजुर
कृष्ण मन्दिर देखाएको छौ
कहाँको?
पाटनको?
ए हजुर हजुर, यस सर।
हो, पहिलो तला यत्रो छ होइन?
हजुर हजुर, ग्यापिङ घट्दै गएको छ।
अनि त्यसपछि दोस्रो तला यति छ,
हजुर।
तेस्रो तला झन् यस्तो छ,
यस सर।
त्यसपछि त परेवा बस्ने ठाउँ मात्रै बाँकी होला क्या, होइन?
हस् सर।
ल अब सुन, यहाँनिर यो आइसकेपछि लाइमनमा यो भयो।
सर।
हजुर हजुर, भन न, मैले सब भनिरहेको छु त।
सर, त्यो इन्फिनिटीबाट एन वानमा आउँदाखेरि सर त्यसको फ्रिक्वेन्सी त लो हुन्छ नि सर, इनर्जी।
फेरि लो हुन्छ। सातौं तलाबाट ग्राउन्डमा आउँदा तिम्रो इनर्जी खाल्याङ खुर्लुङ जान्छ कि सेकेन्ड फ्लोरबाट ग्राउन्डमा आउँदा? भन त ल।
सातौँ तलबाट सर।
सकियो त, सिम्पल।
अनि सर त्यो मिटिङ।
इन्फिनिटीमा 0 छ, यहाँ आउँदा 13.6 छ भनेपछि 13.6 यता खर्च गर्नु पर्यो। यहाँबाट 10.2, यहाँबाट यति आउँदा त्यही भनेपछि त उहाँबाट आउँदा धेरै इनर्जी लागेन। सिम्पल छ त,
या सर।
सिम्पल फन्डा।
अनि सर त्यो इनर्जी बढी लाग्यो भने त्यो इनर्जीले फ्रिक्वेन्सीले रिलेट गर्दाखेरि सर त्यो इनर्जी त उसको रिलिज भयो भने फ्रिक्वेन्सी त उसको फेरि डिक्रिज हुन्छ नि सर।
यस, कहाँ पढ्यौ बाबु यस्तो? इनर्जी इक्वल्स टु एचएफ भनेपछि इनर्जी बढी जाँदा फ्रिक्वेन्सी कम हुन्छ भन्ने कहाँ पढ्यौ? यत्रो पढाइ।
सर तपाईँ भन्नुभयो सर, भर्खर भन्नुभएन कि जस्तै त्यो योभन्दा पहिला फर्स्ट मेम्बरमा सर फ्रिक्वेन्सी मिनिमम अनि वेभलेन्थ म्याक्सिमम भनेर।
त्यही भने त। अनि इनर्जी कम जान्छ, त्यसले गर्दा फ्रिक्वेन्सी पनि कम भयो, वेभलेन्थ बढी भयो। त्यही भने त मैले त्यही त सुनिरहेको रहेछौ होइन?
Yes sir.
ल यस, ठिक छ, ठिक छ, सोधा केही छैन, तर अलिकति ध्यान चाहिँ देऊ है। अब यसमा यो त सक्छौ नि यसमा। अब यहाँनिर आयो, त्यसमा अब यति सेकेन्डमा लागौँ हामी। सेकेन्डमा अब हामी लाइमन पछि बाल्मरमा हेरौँ है भाइ बहिनीहरू। लाइमन पछि हाम्रो अर्को सिरिज छ भाइ बहिनीहरू Balmer, Lyman series, Balmer series. बाल्मरमा आउनु पर्यो कुनमा भाइ बहिनीहरूलाई यही डायग्राम हेरौँ। आउनु पर्यो कुनमा केटाकेटी, आउनु पर्यो कुनमा भन भन, आफै फोट लगाऊ के, आफै गट, एकदमै सुनाएको बेलामा मस्त ध्यान देऊ त। आउनु पर्यो कुनमा? आउनु पर्यो टुमा, टुमा यसमा आउनु पर्यो हो। यहाँबाट टुमा आयो एउटा, अथवा यसबाट पनि टुमा आयो, अथवा यसबाट पनि टुमा आयो। यी सबै यसको पनि यहाँबाट ट्रान्जिसन टुमा, अनि यसको पनि यहाँबाट ट्रान्जिसन। यो कुन भयो? यो लाइमन पछिको यो भाइ बहिनीहरू बाल्मर भयो, यो बाल्मर सिरिज। अनि बाल्मर सिरिजमा त्यसो भए N1 कतिमा, यो कुन यसमा कुन रिजनमा लाइ गर्छ थाहा छ? बाल्मर कुन रिजनमा लाइ गर्छ? यसको वेभलेन्थ भिजिबल रिजनमा लाइ गर्छ, यसको भिजिबल रिजनमा लाइ गर्छ, भिजिबल रिजनमा लाइ गर्छ। यसको ट्रान्जिसन सुन, N1 चाहिँ कुनमा? टूमा। कहाँबाट? N2 कुनबाट? 3बाट, 4बाट, 5बाट, डट अप टु इन्फिनिटीबाट। यसको फर्स्ट मेम्बर, यसको फर्स्ट मेम्बर हेरौँ अब भाइ पनि। यसको फर्स्ट मेम्बर, यसको फर्स्ट मेम्बरमा, यसको फर्स्ट मेम्बर, फर्स्ट मेम्बर भनेको अब बुझने, फर्स्ट मेम्बर भनेको लङ्गेस्ट वेभलेन्थ, यो सिरिजको लागि लङ्गेस्ट वेभलेन्थ स्मलेस्ट फ्रिक्वेन्सी, यति त बुझाउने। जति टाढाबाट आउनु पर्यो त्यति नै लखतरान। अब यस्तो हो के, अब आफ्नै सिम्पल इक्जाम्पल फिजिक्स नभनिकन बुझ त। यस्तो भयो, तिम्रो सेकेन्ड फ्लोरमा आउनु छ भनेपछि सातौँ तलाबाट आउँदा इनर्जी बढी लाग्ला कि अरू अरू त छुट्टै कम्पेयर गर्ला। अहिले बाल्मरलाई मात्र कम्पेयर गरौँ न। भनेपछि अब यसो हुँदा हो फर्स्ट मेम्बर भनेको त N1 कुनमा? टूमा। कहाँबाट भाइ बहिनीहरू, कहाँबाट? प्लिज बोल। 3बाट। अनि वेभलेन्थ यसको केसमा ल्याम्डा हेर्दाखेरि त R 1 by N1 square भनेको 4 भयो भाइ बहिनीहरू, N2 square भनेको 9 भयो। यसो गर्दा के आयो भाइ बहिनीहरू? 9 चौको 36, 9 माइनस 4 5, 5 बाई 36 इन्टु are भएको ठिक हो? यस। भनेपछि ल्याम्डा कति भयो यसको ल्याम्डा? 36 बाई 5 are. अब यो बाल्मर मध्येको सर्टेस्ट भन्ने क्या यसलाई, त्यसले यसको सिरिज लिमिट भन त, डट सेकेन्ड गरिराख्नु पर्ने। अब यसको सिरिज लिमिट केटाकेटी हो, यसको सिरिज लिमिट कति? N2 चाहिँ कुनमा आउनु पर्यो? टूमा। कहाँबाट भाइ बहिनीहरू, कहाँबाट? N1 टूमा आउनु पर्यो। कहाँबाट N2? इन्फिनिटीबाट। इन्फिनिटीबाट। तगडा छौ नि, तगडा नै देखाऊ है, तगडा मजाले पढे जस्तो हुनु पर्यो पढेपछि, नत्र त कहाँ मजा आयो र। ल भनेपछि यसमा के भयो? 1 by lambda is equals to R by, ल 1 बाई सुन न, 1 बाई कति? 4 माइनस 1 बाई इन्फिनिटी गर्दाखेरि त are by 4 आयो भाइ बहिनीहरू। त्यसै lambda equals to 4 by R त यसको सिरिज लिमिट आयो। ओके ओके छ, ओके छ, ओके छ नि, ओके छ, यस। त्यसपछि लाइमन बाल्मर पछि भाइ बहिनीहरू, अब लाइमन बाल्मर पछि हामी केमा जान्छौँ? लाइमन बाल्मर, पास्केन, ब्राकेट, पिफोन, अझ हम्फरी पनि छ। फर्स्ट मेम्बरमा यस हो बाबु, यसको हो नि त, किन हुनु? First member longest wavelength, अल्फा भनेको के हो सर? बाल्मरको कहाँ अल्फा भनेको छ र? बाल्मरको कहाँ अल्फा छ? खोइ खोइ कहाँ अल्फा देख्यौ केटा हो? बाल्मरको अल्फा कहाँ देख्यौ? खै कसले अल्फा देखेको यहाँ? ल त्यसपछि लाइमन बाल्मर। अब यसमा पास्केन, थर्डमा हामी पास्केनको कुरा गरौँ न। पास्केन सिरिज, पास्केन सिरिजमा केटाकेटी हो कुनमा आउनु? यो पास्केन कुनमा लाइ गर्छ? पास्केन कुनमा लाइ गर्छ? Yes, near infrared. Yes, near infrared, near infrared lies in near, near IR भनेको इन्फ्रारेड भनेको है, इन्फ्रारेडै लेखिदिउँ या फेरि पछि सोध्छौ। इन्फ्रारेड, नियर इन्फ्रारेडमा लाइ गर्छ। यसको पनि ल हेर नि त कस्तो हुने भयो। अब यो लाइन भर्दै जाउँ र आफै पनि गर्न सक्थ्यौ होला, दुःख दिन्छौ के तिमीहरू मलाई। यी कोठा बनाउँदै जाने र नजाने है। ल यसमा आउनु पर्यो, यहाँबाट आउनु पर्यो, यहाँबाट हुने ट्रान्जिसन भयो, यहाँबाट हुने ट्रान्जिसन भयो, यहाँबाट हुने ट्रान्जिसन, लाइमन बाल्मर पास्केन। अरू चाहिँ अब यसमा फेरि ब्राकेट अनि यसरी गर्दै जाने Paschen series. Okay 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 छ नि हैन? ल अब वेभलेन्थ त घोक्ने होइन, गर्न सिक्ने हो, कहाँ घोक्ने हो र फिजिक्समा पनि घोक्ने कुरा गर्छौ के त हो। यो रिजनमा लाइ गर्छ भन्ने त जान्नु पर्यो नि त। अब यसको पनि N1 कुनमा? N1 3 मा, कहाँबाट? N2 बाट, N2 कुन कुनबाट? माबाट, N2 4 बाट, 5 बाट, 6 बाट डट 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 हुँदै गयो। यस अब यो गर्ने। ल अब त्यसो भए यति गरिसकेपछि अब यहाँनिर के छ भन्दा यसको पनि फर्स्ट मेम्बर सेकेन्ड मेम्बर यसरी गर्दै जाने गरिन है मैले, सक्छौ? यो जानिराख। पास्केन पछि अर्को के छ? अर्को त त्यही भयो नि। पास्केन पछि लाइमन बाल्मर पास्केन ब्राकेट, ब्राकेटमा के भयो भाइ बहिनीहरू? ब्राकेटमा, ब्राकेट सिरिजमा यो चाहिँ इन्फ्रारेड भन्ने, यसलाई इन्फ्रारेड। अब यसमा इन्फ्रारेड अनि N1 चाहिँ कुनमा? 4मा। कुनबाट? कुनबाट भाइ बहिनीहरू? कुन कुनबाट? N2 5बाट 6बाट डट डट हुँदै जानु पर्यो ब्राकेट। अर्को पी, यसमा लाइमन बाल्मर पास्केन ब्राकेट पिफोन्ट, पिफोन्टमा भन त, पिफोन्ट, पिफोन्ट सिरिजमा, पिफोन्ट सिरिजमा कहाँ पर्छ यो? Far infrared, far infrared भनेपछि यसमा N1 कति? 5मा। कुनबाट? बाट भनेको N2 6बाट 5मा, 7बाट 5मा डट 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 यो गर्ने, यो गर्न सक्छौ नि ट्रान्जिसन। यस हो। अब यसरी गर्न सक्नु पर्यो। यसमा अब मेन क्वेसनहरू कसरी डिल गर्ने भन्ने कुरा हो। यो त डिल गर्न सकिन्छ, सर्टेस्ट वेभलेन्थ कुन हुन्छ, लङ्गेस्ट वेभलेन्थ कुन हुन्छ, के गर्ने भन्ने कुरामा त कुनै डाउट छ र तिमीहरूलाई? अब भाइ बहिनी कुनै डाउट यतिमा छ त्यहाँ मेसेज गर। छैन भनेपछि त अब यस्तो भइदियो।
सर। सर त्यो सेरिज लिमिटमा सर त्यो ल्याम्डा सर्टेस्ट हुन्छ अनि फ्रिक्वेन्सी म्याक्सिमम, त्यही सोध्न होइन सर, त्यही सोध्दै।
हजुर भन। के अरू? त्यही भने छु नि कान्छु मैले। ल भनेपछि यति सोच न कान्छा, तिमी जति टाढा जान्छौ त्यति नै के हुनु पर्यो, धेरै इनर्जी खर्च गर्नु पर्यो। यहाँबाट पोखरा जाँदा तिमीलाई बढी इनर्जी लाग्यो कि यहाँबाट थानकोट जाँदा?
Pokhara sir, Pokhara sir.
हिँडेर है, फेरि गाडीमा जाँदा त लाग्दैन भन होला, फेरि हिँडेर जाने कुरा हो, हिँडेर आइराख्नु सबै हो।
Yes sir.
ल अब त्यसमा यति कुरा आइसकेपछि यसलाई डिल गर्न सक्छौ, कुनमा कुन कुन रिजनमा कुन लाई गर्छ यी ट्रान्जिसनमा। अब तिमीहरूले यसरी बुझ्ने के, एब्जर्प्सन यो चाहिँ इमिसन लाइन भयो। इमिसन लाइन भनेको माथिबाट तल आउने कुरा, एब्जर्प्सन लाइन भनेको के हुन्छ अरे? अब कम्प्यारिजनको म सिकाल्छु। कम्प्यारिजनमा सबसे बढी वेभलेन्थ कुनको हुन्छ? ल हेर, तिमीहरूलाई कम्प्यारिजनमा जाने कुरा गर्छौ भने सबसे बढी वेभलेन्थ ट्रान्जिसन लाइनका कुरा गर्ने कि इमिसन लाइनका, यो हेरौँ है। ल अब यस्तो भइदियो, अब यस्तो भइदियो कि भाइ बहिनीहरू, अब यसमा के कलर भने कलर कलर भने छ एउटाले के को कलरको कुरा गरे उसले, मैले कुरो नबुझेको। अनि अरूको त त्यही भिजिबलको त नि कान्छ कलर देख्ने, अरूको कलर तिमीले देख्छौ र। ल अब यस्तो भइदियो हेर, यहाँबाट कुरा के आयो भन्दा सुन, अब यहाँनिर इमिसन हुनको लागि के हुन्छ अरे, इमिसनको लागि नम्बर अफ, तिमीलाई यो सिकाउँछु अब, number of emission and absorption, यहाँ त अलिक देखिने क्या हो क्या यो यस्तो मेरो उसले गर्दा, भनेपछि नम्बर अफ यहाँबाट लेख्छु, number of emission and number of emission. अब यी मध्ये पनि तिमीले अझ यसरी बुझ्ने के कुनको सर्टेस्ट वेभलेन्थ कुनको लङ्गेस्ट वेभलेन्थ भन्न खोज्यौ नि। ल सुन त, यसैबाट यहाँ बुझ त, अल ओभर the स्लिटमा सबसे बढी इनर्जी सुन है, N1 मा आउनेमा जुनसुकैबाट किन नहोस्, 2बाट होस् कि 3बाट होस् कि, N1 मा आउनेमा सबसे बढी आउने तल आउने भनेपछि इमिसन हो नि त, हाइयर लेभलबाट लोवरमा आउने भनेको इमिसन। N1 मा आउनेमा सबसे बढी है, N1 मा आउनेमा सबसे बढी त 1 मा आउने हुनु पर्यो, सबसे बढी। यहीबाट बुझ के यो अल ओभर स्लिटको सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी कुन भन्यो भने कुन भनिदिन्छौ? ल सबै सिरिजको हाइएस्ट फ्रिक्वेन्सी कुनको होला? ल सोच त, सबै सिरिजको हाइएस्ट फ्रिक्वेन्सी भन्यो भने कुनको होला? लाइमनको। लाइमनको हाइएस्ट फ्रिक्वेन्सी लाइमनको। फेरि बा पिफोन लेखाएको छ कसले? हाइएस्ट फ्रिक्वेन्सी भनेको लाइमनको। लाइमनमा पनि फर्स्ट मेम्बरको सबसे, नभए यो लेखिदिन्छु मैले, सबै फ्री अल ओभरमा अल the सिरिजमा सबै सिरिज मध्ये यसै लेखिदिन्छु मैले, सबै सिरिज मध्ये लाइमनमा आउनेको, सबै सिरिज मध्ये लाइमनमा आउनेमा, लाइमनमा आउने ल यसै लेख्थेँ मैले, लाइमनमा आउनेको हाइएस्ट फ्रिक्वेन्सी, हाइएस्ट फ्रिक्वेन्सी भनेपछि इनर्जी, हाइएस्ट फ्रिक्वेन्सी पी फन्डमा आउनेको, पी फन्डमा आउनेको, पी फन्डमा आउनेको, पी फन्डमा आउनेको लोएस्ट फ्रिक्वेन्सी, लोएस्ट फ्रिक्वेन्सी। यति बुझौ। अनि वेभलेन्थलाई एन्सर रिलेट गरे यति लेख्न सक्यो पहिला। सबै सिरिज मध्ये, सबै सिरिज मध्ये हो। अब हेर, सबै सिरिज मध्ये लाइमनमा आउनेको हाइएस्ट फ्रिक्वेन्सी अनि पिफन्डमा आउनेको लोएस्ट फ्रिक्वेन्सी। यस, यति बुझौ। त्यसमा अब अल ओभर स्लिटमा हाइएस्ट फ्रिक्वेन्सी को होला, सबसे बढी फ्रिक्वेन्सी कुनको होला? सबसे बढी फ्रिक्वेन्सीलाई यसरी नै लेखिदिएँ मैले। सबसे बढी फ्रिक्वेन्सी कुनको भन्यो भने सबसे बढी frequency series limit of, series limit of कुनको भाइ बहिनीहरू? Series limit of Lyman. लाइमनमा पनि सबसे बढी फ्रिक्वेन्सी कुनको हुन्छ भन्दा series limit of Lyman, series limit of Lyman. Yes, कसरी? अब यस्तो छ, लाइमनमा त इन्फिनिटीबाट वानमा आउँदा त मान्छे लखतरान होला नि त इनर्जी गएर, बुझेन हौ? पटेल ह्यान्ड गर।
फेरि लाइमनमा सबसे कम भन्नुभएको थियो भन्छ यार, यत्रो पढायो पढायो 16 दुना 8 भन्छौ क्या तिमीहरू, यही त छ नि। लाइमनमा आउनेको सबसे बढी फ्रिक्वेन्सी भयो, इनर्जी भयो। ग्राउन्ड फ्लोरमा सिम्पल लजिक लगाऊ न, सिम्पल लजिक के लगाऊ भन्दा ग्राउन्ड फ्लोरमा माथिबाट आउनेको ग्राउन्ड फ्लोरमा आउँदा लखतरान भइन्छ नि, त्यसमा पनि इन्फिनिटीबाट ग्राउन्डमा आउँदा त मान्छे खोत्र्याङ खुत्रुङ सक्यो, हाडखोरै बाँकी छैन। बुझेनौ पटेल भन।
बुझेँ। लाइमनकै के अरे सबैभन्दा लास्ट सिरिज होइन, फर्स्ट मेम्बर भन्दा ज्यादा।
लाइमन भनेकै ग्राउन्ड फ्लोर हो।
हो सर। हो सर।
हो, ग्राउन्ड फ्लोरमा इन्फिनिटीबाट ग्राउन्डमा आउनु भनेको त लाइमनको सिरिज लिमिट हो कि होइन?
बुझेँ सर।
हो। अब इन्फिनिटीबाट ग्राउन्डमा आउँदा त मान्छे छैन क्या, लखतरान हाडखोर पनि बाँकी रहन्न होला के, फुलत र फ्लुत भएर फत्र्याङ र पुत्रुङ हो। कुरो बुझ्यो?
Yes sir.
अब यस्तो भइसकेपछि यति कुरा आइसकेपछि त यसै बुझ न है। हाइएस्ट के भनेको छ? Highest energy Lyman, highest frequency Lyman, lowest wavelength. Yes Abhishek, तिमीले हल्का बुझे जस्तो देखायो। ल सर, कुन वेभलेन्थ कुनमा बढी हुन्छ? अनि वेभलेन्थ बढी त अब पिफोनमा वेभलेन्थ, फेरि यही कुरा गर्छु भने सबसे बढी फ्रिक्वेन्सी कुन हुने भयो? Series limit of Lyman. लाइमनको आफै यति बुझ त, हम्फरी पर्दैन, हम्फरतिर नजाऊ, तिमीले यति लजिक लगाऊ। अब के लजिक लगाऊ भन्दा इन्फिनिटीबाट 7 मात्र छैन क्या, त धेरै छन् क्या। इन्फिनिटीबाट ले लजिक लगाऊ त, इन्फिनिटीबाट वानमा आउँदा त मान्छे लखतरान भएर सबसे बढी इनर्जी, तर सबसे कम वेभलेन्थ, सबसे कम वेभलेन्थ। कुरो बुझ्यो अब? भनेपछि फेरि सबसे बढी अल ओभर स्लिटमा, भएका जति स्लिटमा है। त्यसपछि अनि के हुन्छ भन्दा यो अब पी फोनमा आउनु पर्यो भने पी फोनमा भनेको पी फोनमा आउँदा पी फोन भनेको त 5मा आउने हो नि, पी फोनमा सबभन्दा अब यसरी बुझ्ने क्या, पी फोनको फेरि सब लाइमनकै इन्फिनिटी मेम्बरबाट आउनेको चाहिँ फ्रिक्वेन्सी धेरै हो। यस हो नि, यही हो नि धेरै। अब यति बुझ त, तिमीलाई 5वटा लाइन बनाउँछु मैले, यसरी बुझ, 5वटा लाइन बनाइदिन्छु। ल यसरी बुझ त, यो लाइमनको 1 भयो, ल हेर 1 लाइमन, अनि यो 2 थियो भाइ बहिनीहरू, N2, N3, N4, N5, N5, N6, N6 अनि N7। ल यति बुझ। अनि अप टु यसरी इन्फिनिटी। तिमीलाई यति जान त, मैले सबभन्दा टाढाबाट आउनु पर्यो भने एउटा मात्रै हाइएस्ट मात्र लिन्छु क्या, इन्फिनिटी टु एनमा आउने इन्फिनिटी, यो सिरिज लिमिट अफ यो लाइन भनेको सिरिज लिमिट अफ के को भाइ बहिनीहरू? लाइमन। लाइमनको सिरिज लिमिटमा हाइएस्ट, यो लाइमनको सिरिज लिमिट भनेको त अल ओभर स्लिटको के हो? लाइमनको सिरिज लिमिट भनेको त अल ओभर सिरिजको। ल अब यसमा के भयो भन्दा अल ओभर यस त के भयो त सिरिज लिमिट अफ लाइमन, लाइमनको सिरिज लिमिटमा highest frequency and shortest wavelength. यसको सिरिजको केसमा सर्टेस्ट ल्याम्डा यो भयो। कुरा बुझ्यौ? यसको केसमा यो बुझेको बुझेनौ? यति त पक्कै थाहा भयो क्या, थाहा नहुने कुरै छैन। अझ तिमीलाई सिरिज सिकाउँछु। अनि त्यसपछि इन्फिनिटी टु ल पी फोनमा हामीलाई त के भयो, लाइमनमा बाल्मरमा यहाँ आउनु पर्यो, पास्केनमा आउँदा यहाँ आउनु, लाइमन बाल पास्केन ब्राकेटमा यहाँ आउनु पर्यो, लाइमन बाल्मर पास्केन ब्राकेट पी फोनमा यहाँ आउनु पर्यो, बाल्मर पास्केन ब्राकेट। अब पी फोनमा फेरि के हुनु पर्यो भन्दा पी फोनको सुन, पी फोनको 6बाट, पी फोनको त 6बाट यसमा आउँदा यो के हो, 6बाट यो आउँदा फर्स्ट मेम्बर हो नि, पिफनको first member, first member of पिफोन। भाइ बहिनी फर्स्ट मेम्बर अफ पिफोन हो भने यसको सुन त, फर्स्ट मेम्बर अफ पिफोन, पिफोनको फर्स्ट मेम्बर हो नि, पिफोनको फर्स्ट मेम्बरमा यसमा के हुन्छ ल, यसमा सर्टेस्ट वेभलेन्थ कि सर्टेस्ट फ्रिक्वेन्सी, सर्टेस्ट वेभलेन्थ कि सर्टेस्ट फ्रिक्वेन्सी? ल भन त, पिफोनको फर्स्ट मेम्बरमा, पिफोनको फर्स्ट मेम्बरमा भन, पिफोनको फर्स्ट मेम्बरमा त इजी, यो कहाँदेखिको ट्रान्जिसन थियो, यतिवाला ट्रान्जिसन, यतिवाला ट्रान्जिसन हो भने यसको त इनर्जी फ्रिक्वेन्सी सबसे कम, अल ओभर स्लिटमा सबसे कम फ्रिक्वेन्सी, सबसे कम फ्रिक्वेन्सी, सबसे कम फ्रिक्वेन्सी, बट सबसे कम फ्रिक्वेन्सी बट सबसे बढी, भाइ बहिनीहरू सबसे बढी ल्याम्डा। यो भनेको बुझौ, यति भनेको बुझ्यो कि बुझेन? यति भन त, सबसे कम फ्रिक्वेन्सी सबसे बढी ल्याम्डा, बुझेको बुझेन? बुझ्यो भने म अगाडि गएँ, अब सिकाउन लाग्छु म। यस गुड। नबुझ्ने छ भने ह्यान्ड रेज गरेर भए पनि सोध, नबुझ्ने कोही छ भने ह्यान्ड रेज गरेर भए पनि सोध पहिला, अनि म बल्ल इमिसन एब्जर्प्सनमा लग्छु। ल ल रबिन भाइले भनिहाल्छ
सर, त्यो अघिको स्लाइडमा एकछिन जानु, त्यहाँ त्यो मिनिमम लेखेको थियो नि, त्यहीमा कन्फ्युज भयो।
कुन मिनिमम खै,
योभन्दा नि अघिको उताको सिरिज बनाउनु भएको थियो नि, त्यही हो।
भन
ए, यहाँ त्यो मिनिमम फर्स्ट मेम्बरमा त्यहाँ म्याक्सिमम हुनुपर्ने हो नि सर?
कहाँ कहाँ खै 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 खै
लाइमन सिरिजको फर्स्ट मेम्बर।
लाइमन सिरिजको फर्स्ट मेम्बरमा त्यो सिरिजको त लङ्गेस्ट वेभलेन्थ त हो नि,
लङ्गेस्ट वेभलेन्थ अनि फ्रिक्वेन्सी र इनर्जी त म्याक्सिमम हुनुपर्ने हो नि सर?
मैले सकिनँ। इनर्जी वेभलेन्थ मिनिमम हुँदाखेरि इनर्जी र फ्रिक्वेन्सी के हुन्छ?
म्याक्सिमम।
अनि
ए,
बुझेन हौ?
बुझेँ सर, बुझेँ।
फ्रिक्वेन्सी र वेभलेन्थ रिलेट गर्न नझुक्क्यौ न भाइ बहिनीहरू। ल विराज भाइले केही भन्छ।
सर त्यसमा चाहिँ पी फन्डको चाहिँ मिनिमम भन्नुभयो नि हजुरले सर?
पी फन्डको के बाबु?
सबभन्दा सर, पी फन्डमा चाहिँ सबभन्दा मिनिमम भन्नुभयो नि सर तपाईँले?
पी फन्डको
यस सर, पी फन्डको चाहिँ सबभन्दा होल सिरिजमा चाहिँ सबभन्दा मिनिमम भन्नुभयो नि सर।
ल यसमा ल अब भन।
अनि हामीले हम्फ्यारी लगेपछि के हम्फ्यारीको मिनिमम हुँदैन सर?
ए हम्फारी नलगाउनु बाबु, हम्फारी सोध्दैन क्या तिमी, नचाहिने ती नजाउ न, कहाँ हम्फारी नलग्ने भनेको छु नि मैले।
सर जस्तै हामीले यो पाँचवटामा कम्पेयर गर्दा चाहिँ यो पाँचवटा सिरिजको चाहिँ मिनिमम भन्न खोज्नुभयो है सर, पी फन्डको चाहिँ
हामीले चाहिने पाँचवटा सिरिज हो, पाँचवटा सिरिज अल ओभर स्लिटै बुझ।
को सबभन्दा मिनिमम चाहिँ त्यसको त्यो पी फन्डको 6देखि 5मा आएको, अनि यसको सबभन्दा म्याक्सिमम चाहिँ लाइम्यानको इन्फाइनाइटदेखि 0मा फर्स्टमा आएको है सर।
अब त्यसो भएपछि सिरिज कति राम्रो एन्सर, भेरी गुड, मजाले बुझेछौ है, एकदम सोचेर भन्यौ नि। ल हो यही हो, मैले तिमीहरूले खोजेकै यही हो क्या तिमीहरूबाट बुझ्न। अनि विराजले अरू केही थियो?
नो सर, यही थियो सर।
मजाले एकदमै क्लियर भएछौ। अल ओभर स्लिटलाई नै कुरा गरेर जाऊ के, जाँदाखेरि कहिले काहीँ अल ओभर स्लिटमा यति बुझ न, जति
यस सर, अल ओभरमा चाहिँ म्याक्सिमम चाहिँ लाइम्यानको इन्फाइनाइटदेखि 1मा आउनु होइन सर।
सुन अझ सजिलो के बुझ भन्दा जुनसुकैबाट पनि लाइनमा आउनेमा इनर्जी बढी हुन्छ, जुनसुकै पनि, त्यसमा पनि लाइमनको सिरिज लिमिटको त इनर्जी त सब भएका जतिमा सबभन्दा बढी।
यस सर, वेभलेन्थ चाहिँ कम हुन्छ sir.
Yes
Yes sir, yes sir, wavelength चाहिँ सर सबभन्दा मिनिमम है सर।
yes, वेभलेन्थ त मिनिमम, सबभन्दा मिनिमम। फेरि यसमा होइन, फेरि यसमा जानु पर्यो नि त, यहाँबाट यता फेरि कुरा बुझ्यौ?
यस सर, यस सर, बुझेँ।
ल यही कुरा मैले गर्न खोजेको। ल ठिक छ, अब अगाडि बढ्छु म। फेरि उसलाई के भयो? अब भन।
सर लाइमनको सेकेन्डमा अनि के अरे बाल्मरको फर्स्टमा इनर्जी अनि फ्रिक्वेन्सी सेम नै इक्वल नै हुन्छ दुइटाको होइन?
कस्तो रे
इन्फिनिटी लाइमनको सेकेन्डमा होइन, N1 equal to second भयो लाइमनको लागि होइन, अनि N2 equal to infinity भयो।
Lyman? सुन न, लाइमनको लागि N1 भनेको सबै 1 भयो।
सर लाइम यस सर। अनि के अरे सेकेन्ड सिरिजको लागि होइन एन सपोज
अनि सेकेन्ड सिरिजको लागि भनेको मतलब तिमीले के
हजुर हजुर अनि
बाल्मरको सबैमा N1 हो 2 हुनु पर्यो। सुन न बाबु, सबै इन्फिनिटीबाट ग्राउन्ड फ्लोरमा आउने जति लाइमन भए, प्रत्येक तलबाट प्रत्येक ठाउँबाट फर्स्ट फ्लोरमा आउने जति के भए बाल्मर भए।
ए हस् हजुर हस्
माथिबाट आएका जति सबै ग्राउन्डमा आउँदा लाइमन भए, माथिबाट आएका जति त्यो सेकेन्ड लाइन फर्स्ट फ्लोरमा बस्यो भने ती जति बाल्मर भए, फेरि थर्ड फ्लोरमा बस्यो भने ती जति के भए। यसरी बुझ न, सिम्पल ल्याङ्ग्वेज है।
हस्।
ल अब यति कुरा आइसकेपछि मैले तिमीलाई नम्बर अफ इमिसन र एब्जर्प्सन लाइन सिकाउँछु। Number of emission and absorption lines. Number of emission and absorption line. Number of emission and absorption line है। Number of emission and absorption line. Emission र एब्जर्प्सन लाइनको कुरा गर्दा है, अब सुन, इमिसन र एब्जर्प्सन लाइन कुनै तिमीलाई इक्जाम्पलमा लिएँ है त मैले। सिम्पल, पहिला इमिसन हुन के हुनु पर्यो? माथिबाट तल कि तलदेखि माथि? इमिसनको लागि भाइ, इमिसनको लागि माथिबाट तल, एब्जर्प्सनको लागि तलबाट माथि, एब्जर्ब गरेर माथि जाने भयो। यति बुझ। इमिसनको लागि माथिबाट तल, एब्जर्प्सनको लागि तलदेखि माथि। अब यसरी बुझ्यौ भने अब सुन, योलाई मैले कुनै चारवटा लिन्छु है त, N1 अनि भाइ पनि N2, N1, N2, N3, N4। मैले चारवटा कुनै एब्जर्प्सन लाइनहरू लिन खोजेँ। चारवटा एब्जर्प्सन लाइन भनेको ट्रान्जिसन कहाँदेखि भयो? पहिला इमिसन लाइनको कुरा गर्दैछु, एब्जर्प्सनको एकैछिन कुरा गरेको छैन मैले, इमिसन लाइनहरूको कुरा गर्दैछु। इमिसन लाइनको कुरा भनेको N2 कतिदेखि? ल N2 भनेको 4, 2 कुनमा आयो? ल N1 कुनमा आयो? 1मा आएपछि यी सबै लाइमनवाला हुन् नि। ल हेर, अब यसमा N1मा आउँदा कतिवटा नम्बर अफ इमिसन लाइनहरू प्रड्युस होला सुन है त। कतिवटा भनेको यहाँ त कतिवटा इमिसन लाइन, N1बाट यसमा 1मा आउँदा एउटा लाइन, यसले के दिन्छ? युभी, युभी दिने भयो, युभी। अनि यसबाट भाइ बहिनीहरू यहाँ आउने, फेरि यसरी यो 4बाट 1मा आयो भने युभी दियो, 4बाट 2मा आयो भने यसले के दियो? यसले के दियो भाइ बहिनीहरू? यसले के दिने भयो? यसले 2मा आउनेले भनेको त के दिन्छ? युभी दिन्छ, त्यसपछि भिजिबल दिन्छ नि बाल्मर, यसले भिजिबल दियो। फेरि N4बाट यसमा आयो भने यसमा कति यसले दिन्छ? तिनटा त अब यसमा यी दियो। सँगसँगै यहाँ मात्र रोकिने कुरा भएन, अब फेरि तिनटा लाइन सँगै हेर है त, यो तिनटा बुझ्यौ नि। अनि यसबाट यहाँ पनि आउन सक्ने भयो, यसबाट यहाँ पनि आउन सक्ने भयो भाइ बहिनीहरू, बुझ्यौ? यो 2बाट 1मा आउँदा लाइनमा नै आउन सक्ने भयो, अथवा 2बाट 1मा आउने कुरा गर्यौँ हामी है। यसबाट फेरि यहाँनिर आउँदा, यसबाट यहाँनिर आउँदा अर्को लाइमन दिने भयो। अनि यसबाट भाइ बहिनीहरू फेरि यसबाट यहाँ आउन सक्छ कि सक्दैन? यहाँ आउँछ। यसले के दियो? यसले दियो भाइ बहिनीहरू फेरि बाल्मर, बाल्मर आएर है लाइन कोर्दै जाँदा फेरि यहाँबाट के हुने भयो त?
भाइ बहिनी यहाँबाट के हुन सक्ने भयो? अब यसबाट यहाँ आउने कुरा गरिसक्यो हो, यतिवटा ट्रान्जिसन, योभन्दा बढी इमिसन लाइन पोसिबल छ कि छैन हेर, योभन्दा बढी इमिसन लाइन पोसिबल छन् कि छैनन् चेक गर त। योभन्दा बढी इमिसन लाइन पोसिबल छैनन्, हेर न। फोरदेखि वानमा आउने केसमा एउटा यो भयो लाइमन दिने, यसमा के आउने भयो त युभी, अथवा योबाट यहाँ आयो भने के भयो भिजिबल, अनि यसबाट यहाँ आयो भने के दिने भयो इन्फ्रारेड। यसले युभी दियो, युभी, यसले भिजिबल, यसले के दियो इन्फ्रा, इन्फ्रा। फेरि यहाँबाट के भयो अब यसमा टूमा भएको या वानमा आउँदाखेरि ट्रान्जिसन के दिने भयो युभी, त्यसपछि अनि टूमा भएको फेरि यो थ्रीमा भएको यसमै आयो भने यो पनि युभी दियो, अनि यो आयो भने यहाँबाट के दियो त यसले भिजिबल दियो। कतिवटा भिजिबल, कतिवटा युभी, कतिवटा इन्फ्रारेड। भाइ बहिनीहरूलाई हेर त कतिवटा युभी, सुन त पहिला यति बुझौ। अब यति फोरदेखि वानमा भन्यो भने त यस्तै धर्का कोरे पनि भयो, फोरदेखि वानमा हो भने त यस्तै धर्का कोर्न सकियो। कति सम्भव छ त नि भाइ बहिनीहरू धर्का कोरेर? धर्का कोरेर तिमीलाई यस्तो भनिदियो अरे ल, N2 भनेको भाइ बहिनीहरू 25बाट N2 25बाट ल N1 equals to 1 सम्मको ट्रान्जिसन कतिवटा होला भनिदेला अरे ल 25। यहाँ त N2 कुन देखाएँ मैले, N2 4बाट N1 1सम्ममा आउँदाको ट्रान्जिसन लाइनहरू देखाएँ नि है, इमिसन लाइनहरू। 25बाट 1मा आउँदा कतिवटा emission line, number of emission line कति भन्देला अरे। अब धर्का कोरेर बसिरहेको छौ नम्बर अफ इमिसन लाइन। अब यसरी नै धर्का कोरेर बसिराखेर सम्भव छ? यसरी नै धर्का कोरेर बसेर सम्भव छैन। सम्भव छैन भने त्यसको लागि म तिनवटा आइडिया सिकाउँछु तिमीहरूलाई, तिनवटा आइडिया। पहिला यति क्लियर भयो कि भएनौ? यसरी नै धर्का कोरेर बसिराखेर सम्भव छैन। अब निडेड ट्रिक्स। अब यसको लागि के गर भन्दा नम्बर अफ इमिसन लाइनका तिनवटा फर्मुला सम्झिराख। इमिसन लाइनको नम्बर इक्वल्स टु एउटा N n minus 1 by 2 use गर्न सक्यौ। यसो युज गर्दा यसको अलि लिमिटेसन छ। यो फर्मुलाको लिमिटेसन के छ भन्दा भाइ बहिनीहरू, यो फर्मुला युज गर्यो भने यसमा चाहिँ के हुनु पर्यो भन्दा N1 चाहिँ के हुनु पर्यो, N1 1मै आउनु पर्यो, N1 1मै आउनु पर्यो, 1मै आउनु पर्यो भाइ बहिनीहरू, 1मै आउनु पर्यो। अब सबैको ट्रान्जिसन 1मै आउँछ भन्ने पनि छैन my dear students. 1मै आउने केसमा त यो गर्न सक्थ्यौ भनेको सबै के यसको यो N1 भनेको 4 देखि 1 सम्ममा कतिवटा ट्रान्जिसन भन्यो भने ल 25 देखि 1मा यो युज गर्न पाइयो। त तिमीहरूलाई 25 देखि ल N2 25 देखि N1 2मा भन्यो भने त अब यो फर्मुला फेल खायो, यो फर्मुला फेल खायो होइन। फर्मुला भन्दैछु मैले, अभिषेक जान्ने नभौ नि यार, म सिकाउँदैछु तिमीलाई पहिला। हो डेल्टा होला नि भन्छ, होला नि होइन, म थाहा छ सबै, म सिकाउँछु, पहिला तिमी सुन राम्रोसँग कान्छा। यस्तो भयो, N1 1मै आउनु पर्यो यस यो युज गर्छौ भने, जस्तै यो युज गर्दा एउटा कन्डिसन, अब यो युज गर्छौ भने N1 यो केसलाई गर्न सक्यौ, किन 1मै आउने कुरा छ। ल हेर नि त कतिवटा, 6वटा देखाएको थियौ नि, यहाँ चेक गरौँ त। N कति 4, अनि यो के भयो 4 माइनस 1, N भनेको त्यो हायरवाला लेख्ने, अपन 2 कति भयो 4 त्यहाँ 12 6, 6वटा आयो, मिल्छ, यसबाट मिल्छ। अनि अब 25बाट 1मा आयो भने पनि यो गर्न मिल्छ, यो गर्न मिल्छ। तर भने नि मैले 25बाट 2मा आयो भने पनि यो फेल खायो। त्यही भएर अर्को फर्मुला, अर्को फर्मुला नम्बरको लागि del N plus 1/2 use गर। यो त जुनलाई पनि मिल्यो, जुनसुकैलाई मिल्यो, जुनसुकैलाई सबैलाई मिल्यो, यो सबैलाई मिल्यो, यो भनेको सबैलाई मिल्यो, सबैलाई मिल्छ। डेल एन लिँदाखेरि यहाँनिर अब हेर, यही केसमा लिन्छौ भने डेल एन हो सबैलाई मिल्यो, यो सुन है मेरो कुरा, सबैलाई मिल्यो। जस्तै यहाँ डेल एन भनेको यस्तो गर्ने, डेल एन इक्वल्स टु भए पनि यहाँ के गर भन्दा del n equals to difference. अब 4 र 3 1 को कुरै गर्छौँ भने यसकै कुरा गऱ्यो भने del n 4 minus 1 equals to 3 आयो। चेक गरेर त यहाँबाट गर्दा 6 आउँछ कि आउँदैन, यसबाट गर्दा 6 आयो क्या यहाँ चेक गरेर डेल एन भनेको 3 अनि del n 3 plus 1 upon 2 गर्दा 6 आयो, मिल्यो, सबलाई मिल्यो डिफरेन्स लिने। अथवा 25 देखि 2 भने पनि मिल्यो, यो 25 देखि 2 भने पनि मिल्यो। बुझिरहेको छ नि मैले भनेको, बुझिरहेको छ कि छैन? पहिला यहाँ भन, बुझिरहेको छ कि छैन? एकदमै यहाँ क्लियर हुनु पर्यो, मेसेज गरेर त्यहाँ है। अब जुनलाई पनि मिल्यो यो। त्यसरी नै भाइ बहिनीहरू अब कुरा के छ भन्दा अझै सजिलो गरी जान्छौ भने, अझै सजिलो गरी अर एकदमै कतिवटा लाइमन कतिवटा बाल्मर कतिवटा हुन् भन्नेतिर पनि जान्छौ भने इमिसनको मात्रै गर्दैछु है। ए बाबु मैले तिमी सन्देश यार हेर्दैनौ नि यार कान्छा तिमी, मैले यही त मन पर्दैन यहाँ तिमीहरूलाई जान्ने हुन्छौ। इमिसनकै कुरा गरिरहेको छु सर, एब्जर्प्सनमा म गएकै छैन, सबै इमिसन लाइनको लागि मात्र गरेको छु है। अब यसमा फर्स्ट फर्मुलामा एन को भ्यालु, फर्स्ट फर्मुला एन भनेको यो 1 मा आउने, तर एन चाहिँ त्यो कुनबाट आएको हो त त्योबाट। जस्तै यहाँ 4बाट आयो नि, 1मै आउने केसमा जानु पर्यो, 1मै आउने केसमा, 1मै आउने केसमा गर्नु पर्यो। बुझिरहेको छ नि मैले भनेको छ कि छैन? हो, तर सेकेन्ड फर्मुला 1मै आउनुपर्छ भन्ने छैन। हाइयरबाट अब इमिसन भनेपछि हाइयरबाट लोवरमा आउनु पर्यो, आउँदाखेरि अब कुनमा छ त्यो डिफ्रेन्स हुने गरी जाऊ। जस्तै ल 25बाट 1मा भन्यो भने यो युज गरे पनि भयो, यो युज गरे पनि भयो। 25देखि 1मा भन्यो भने यो युज गरे पनि भयो, यो युज गरे पनि भयो। यहाँ चाहिँ यहाँ 25 राख्नु पर्यो, यहाँ डेल एन इक्वल्स टु 25 minus 1 गरेर 24 राख्नु पर्यो। यति कुरा बुझौ नि है। तर अब थर्ड केसमा यस्तो गर्ने, सम नम्बर के गर भन्दा नम्बर लिँदाखेरि number of emission line summation del n गर, समेसन डेल एन गरिदेऊ। डेल एन गर्ने बित्तिकै यहाँ डेल एन कति हो भाइ पनि, डेल एन 4 र 3 हो नि त, del n equals to 4 minus 1 3 हो नि। त्यसपछि समेसन 3, समेसन 3लाई यस्तो गर्दै जाऊ, 3 प्लस 2 प्लस 1 गर्यौ भने यसबाट कति आउँछ, 6वटा इमिसन लाइन आउँछ। सँगसँगै यसले त के पनि भन्छ भन्दा 3टा चाहिँ युभी हुन्, 2टा भिजिबलका हुन्, त्यसपछि 1 एउटा इन्फ्रारेडवाला हो, भनेको यो लाइमेन हो, यो बाल्मर हो, अनि यो पास्केन हो भन्ने पनि कुरा गरिदिन्छ यसले इजिली है। बुझ्यो मैले भनेको, बुझाएको छ कि छैन? यस भन, मजाले पानी पानी हुनु पर्यो। नारायण भन।
सर यो थर्डको फर्मुला पनि जुनसुकै केसको लागि पनि मिल्छ?
त्यही होइन, त्यही के ए जुनलाई पनि मिल्यो यो त। डेल एन भनेपछि फर्स्टकोमा मात्र लिमिटेसन रहेको, अझ गजब त थर्डको गरिदिए हुन्छ बाबु।
हस् सर।
फर्स्टको लिमिटेसन छ, फर्स्टको के लिमिटेसन छ? फर्स्टको
वानमै आउनु पर्यो।
वानमै आउनु पर्यो। सेकेन्ड थर्ड जुनलाई पनि गर्दा अझ थर्डले त यतिवटा लाइमन बाल्मर पनि भनिदिन्छ, बुझौ?
हस् सर, बुझेँ। Yes sir.
एउटा क्वेसन लेख्छु है त। ल यहाँ दिलासाले सोध्नुभन्दा अगाडि मैले एउटा क्वेसन लेख्छु, तिमीले मलाई सोध्नै पर्दैन त्यो भयो भने। ल एकैचोटि ल question soon. How many emission transition, how many transition lines are, how many transitions are possible, transitions are possible when, how many transitions are possible when electron jumps from, electron is in Transition is possible when electron is when how many emission lines are possible भनौँ त्यहाँ थोरै मैले मिस्टेक गरेँ। How many emission lines are possible when transition takes place from fifth excited state, fifth excited state to second excited state. भाइ बहिनीहरू गेस गर्छौ सेकेन्ड एक्साइटेड स्टेट। ल तिमीहरूलाई गर्न लगाएँ। फिफ्थ एक्साइटेड स्टेटबाट सेकेन्ड एक्साइटेड स्टेटमा आउँदा हो। अब यस्तो गर्ने, पहिला यो त म एकछिन यसपछि क्लासमा क्लियर गराउँछु। फिफ्थ एक्साइटेड स्टेट भनेको कुन हो, कुन इनर्जी लेभल हो थाहा छ? यसलाई ग्राउन्ड स्टेट भनिन्छ। यहाँबाट यहाँ इलेक्ट्रोन यसमा 2 मा गयो भने N2 मा गयो भने यसलाई first excited state, first excited state. त्यसपछि यो 3 मा गयो भने भाइ पनि यो सेकेन्ड एक्साइटेड स्टेट, यसलाई फर्स्ट एक्साइटेड स्टेट है। अनि यो second excited state, second excited state भनेको N3 हो है। यसलाई एक्साइटेसनमा पनि कुरा गरौँ ल। त्यसपछि फिफ्थ एक्साइटेड स्टेट भनेको एन कति भयो? 6। टु सेकेन्ड एक्साइटेड स्टेट भनेको एन कति भयो? सेकेन्ड एक्साइटेड स्टेट भनेको एन कति भयो भाइ बहिनी? 3 भयो। यति बुझौ। ओ अब फिफ्थ एक्साइटेड स्टेट भनेको एन 6 भयो, सेकेन्ड एक्साइटेड स्टेट भनेको एन 3 भयो। यो क्लियर? त्यो मेसेज गर त्यहाँ लेख। यो क्लियर भयो कि भएन? पहिला यति क्लियर भयो कि भएन? भयो। अब सुन, त्यसको अब यसमा हेर, ट्रान्जिसन पोसिबल छ भनेपछि अब यो 1 मा आएको भए पो त्यो गर्थ्यौ तिमीलाई इजी यो फर्मुला। ल del n summation number equals to del n. Del n कति? डेल एन कति भाइ बहिनीहरू? 6 minus 3 3, 6 minus 3 भयो कि भएन? 6 minus 3 3 भयो नि। अब यस्तो गर, के हुने भयो भन्दा यसमा del n equals to के के हुने भयो? अब समेसन 3 गर्दा 3 प्लस 2 प्लस 1 छवटा। छवटामा कुन कुन लाइन हुन्छन् भन्न सक्छौ? यो 3 के हुन्छ? फेरि यहाँ लाइमन बनाउला सबैलाई। आउनु छ कुनमा? आउनु छ कुनमा? 3मा। 3मा आउने भनेपछि 3मा आउने भनेको लाइमन बाल्मर पास्केन हुन्छ। यो तिनटा पास्केन, पास्केनका कतिवटा? तिनटा। अनि त्यसपछि यो 2 गति के का भए? पास्केन पछि अनि दुईटा यो N4 भयो नि यो पास्केन पछि त्यसपछि के हुने भयो? पास्केन भनेको लाइमन बाल्मर पास्केन, यसमा भिजिबल त लाइमन, यसमा युभी भिजिबल नियर इन्फ्रारेड भनेपछि त्यसपछि यो कुनका भयो भन? ब्राकेट, लाइमन बाल्मर पास्केन यो ब्राकेट। अझ इजी यसरी हुन्छ हेर। अनि यो चाहिँ के हुन्छ? पिफोन्डवाला हुन्छ। कति इजी, यति इजी तरिकाले आउँछ भने त अरू सोच्नै पर्दैन नि। यो त फेरि किन यो भन्यो होला? यहाँ आउनु छ कुनमा? 3मा आउँदा त लाइमन हुन्न नि त, सबैबाट 3मा, 6बाट 3मा यसरी आउने यो हो। क्लियर? अझ धेरै नछोडौँ नछोडौँ त लागिरहेछ हेर। एब्जर्प्सन लाइन, इमिसन लाइन अझ धेरै कस्ता कस्ता डिल गराउनु खोज्नु मन लागिरहेको थियो। पास्केन सर, पास्केन कसरी भयो? अघि त युभी, अघि युभी किन थियो? अघि 1मा आउने थियो नानु, अघि सबै 1मा आउने थियो। फेरि त्यत्रो सिकाएँ, 1मा आउने भनेको सबै युभी हुने भए। अहिले त आउने कहाँ हो? अहिले आउने कहाँ हो? यो पनि त ध्यान दिनु पर्यो नि। आउने कहाँ हो? 3। 3 भनेको अनि 3मा आउने भनेको के हुन्छ? 1मा आउने भनेको लाइमन हुन्छ, 2मा आउने भनेको के हुन्छ? बाल्मर हुन्छ, 3मा आउने भनेको पास्केन हुन्छ। अब भन।
सर कहिले काहीँ त्यो क्वेसनमा इमिसन भनेन भने पनि यदि फिफ्थबाट सेकेन्डमा आउने भनेछ भने चाहिँ हामीले इमिसनै बुझ्नुपर्छ।
बाबु माथिबाट तल यहाँ के लेखेँ मैले? एब्जर्प्सन त म बुझाइसकेको पनि छैन। यहाँ के लेखेँ?
बुझेँ सर, बुझेँ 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 सर, बुझेँ बुझेँ सर, माथिबाट तल बुझेँ।
के लेखेँ यहाँ? अनि ल अरू केही?
Excuse me sir.